रामचन्द्र पौडेल राष्ट्रपति भएपछि गृह जिल्ला तनहुँमा दीपावली। राष्ट्रपतिमा निर्वाचित भएपछि रामचन्द्र पौडेललाई बालुवाटारमा प्रचण्डले गरे स्वागत। तनहुँ 1मा उपनिर्वाचन गरिने। राष्ट्रपतिमा रामचन्द्रलाई जिताएपछि प्रचण्डले भने राजनीतिमा एउटा कोर्स सकियो। आफ्नो सवारीमा साइरन नबजाउन नवनिर्वाचित राष्ट्रपतिको आग्रह। राष्ट्रको हितमा कुठाराघात हुने कुनै पनि काम नहोस्, नयाँ राष्ट्रपतिलाई माधव नेपालको सुझाव। राष्ट्रपतिका लागि भोट हालेर फर्कँदै गर्दा लडेर सांसद नेउपाने घाइते। राष्ट्रपतिका रूपमा पौडेल सिंगो देशको अभिभावक बन्नुहुनेछ रवि लामिछाने। एमाले र काङ्ग्रेस एकै ठाउँमा नहुने भनेर कसम खाएका छैनौं अध्यक्ष केपी शर्मा ओली। एमालेलाई गगन थापाको जवाफ अहिले होइन, 2084 सालमा सहकार्य हुन सक्छ। सुभाष नेमाङले पाए एमालेका सांसद भन्दा धेरै मत। संसदीय व्यवस्थामा आएर राष्ट्रपति निर्वाचनमा सहभागी हुँदैनौ भन्नु गलत भएको सुभाष नेमाङको तर्क। प्रधानमन्त्री प्रचण्ड विरुद्धको रिट हेर्न नभ्याइनेमा राखियो। रामशाह यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने जसपाको निर्णय। देशको पक्षमा उभिँदा एक्लो बृहस्पति बन्नु पर्यो पराजयपछि पोखरेलको टिप्पणी। काङ्ग्रेस सरकार बनाउने र भत्काउने खेलमा नलाग्ने धनराज गुरुङको तर्क। चितवन 2मा उपनिर्वाचन दलहरूलाई चुनाव चिन्ह प्रदान। भ्रष्टाचारमा दोषी ठहर काङ्ग्रेस सांसद गुरुङलाई 1,21,84,000 जरिमाना कैद सजाय भने नहुने। काठमाडौँमा नक्कली मेन पावर चलाउने व्यक्ति प्रहरीको फन्दामा 90 थान पासपोर्ट बरामद गरियो। रूपन्देहीमा ढुङ्गा र बोतलले हानेर व्यक्ति हत्या गर्ने 3 जना पक्राउ। त्रिवी क्रिकेट मैदानमा नेपाली खेलाडीको निरन्तर सेलिब्रेसन। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपागाई। आज मिति विक्रम सम्वत 2079 साल फागुन महिनाको 26 गते शुक्रबार, इस्वी सम्वत 2023 मार्च 10 तारिक। यसैगरी आज चैत कृष्ण तृतीया तिथि पनि परेको छ। दर्शकबिन, प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन सम्पन्न भएसँगै काङ्ग्रेसको हातमा सरकार आयो। काङ्ग्रेसको हातमा सरकार आएसँगै आफूलाई प्रधानमन्त्री बनाउनको लागि सबै समक्ष आग्रह गर्दै हिँडेका रामचन्द्र पौडेल पाँच दलीय गठबन्धन भत्किएपछि भने सबै सपना चकनाचुर भए। तर घुम्दै फिर्दै बनेको राजनीतिमा 10 दलीय गठबन्धनको समर्थन पाएर रामचन्द्र पौडेल गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिमा निर्वाचित भएका छन्। नेपाल पोस्टको तर्फबाट उहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। सँगै राष्ट्रपतिको निर्वाचनपछि बाहिरिने क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस र एमाले मिल्दैनौ भनेर कसम खाएका छैनौ भन्ने तर्कले फेरि अर्को तरङ्ग ल्याएको छ। सँगै प्रधानमन्त्री प्रचण्ड विरुद्ध परेको रिट हेर्न नभ्याइने सूचीमा राखेको छ। लगायत विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामीप्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ। पौडेल राष्ट्रपति भएपछि गृह जिल्ला तनहुँमा दीपावलीको प्रसङ्गबाट। गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएपछि पौडेलको गृह जिल्लामा दीपावली गरिएको छ। नेपाल विद्यार्थी संघ आदिकवि भानुभक्त क्याम्पस इकाइ तनहुँ र काङ्ग्रेस पार्टी कार्यालय तनहुँले दीपावली गरी खुसी साटसाट गरेका छन्। जिल्लाले राष्ट्रपति पाएपछि खुसियाली साटसाट गर्न प्रशासन चोक र ब्यास नगरपालिकाको वडा नम्बर 1, 10 र 11 जोड्ने बुल्दी खोलामाथि रहेको पुलमा दीपावली गरिएको हो। तालघारेमा रहेको उक्त पुल विक्रमसम्म 2077 मक्सिर 17 गते उद्घाटन गर्न खोज्दा पौडेललाई प्रहरीले पक्राउ गरेको थियो। विक्रमसम्म 2001 असोज 29 गते तनहुँको साबिक रिस्ती हाल ब्यास 8 रिस्तीमा जन्मिएका पौडेल 16 वर्ष हुँदादेखि राजनीतिमा प्रवेश गरेका थिए। रामचन्द्र पौडेल 63 वर्षे सक्रिय राजनीतिक यात्रा पार गर्दै गणतन्त्र नेपालको तेस्रो राष्ट्रपति बन्न पुगेका हुन्। राष्ट्रपति पदमा निर्वाचित भएपछि रामचन्द्र पौडेललाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा स्वागत गरेका छन्। बिहिबार साँझ प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री निवासमा राष्ट्रपति पौडेललाई स्वागत गरेका हुन्। पौडेलसँगै उनकी श्रीमती सविता पनि बालुवाटार पुगेकी हुन्। प्रधानमन्त्री प्रचण्डले खादा उडाएर स्वागत गरेका हुन्। बालुवाटार पुगेर उनीहरूले फोटो सेसन समेत गरेका छन्। बिहिबार भएको निर्वाचनबाट पौडेल निर्वाचित भएका हुन्। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले उनीसँग पर्दा गरेका थिए। पौडेललाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा, नागरिक उन्मुक्ति पार्टीको समर्थन रहेको थियो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल मजदुर किसान पार्टीले कसैलाई पनि मत नहाल्ने निर्णय गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पौडेललाई नै मत हाल्ने निर्णय गरेको थियो। यद्यपि यसबारे पार्टीले गोप्य नै राख्ने निर्णय गरेको थियो। तनहुँ 1मा उपनिर्वाचन हुने भएको छ। बिहिबार भएको निर्वाचनमा तनहुँ 1बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपतिमा विजयी भएपछि उक्त क्षेत्रमा उपनिर्वाचन हुने भएको हो। सर्वोच्च अदालतले चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित रवि लामिछानेले नागरिकता पुनः प्राप्ति नगरेको भन्दै सांसद पद खारेज गरेपछि उक्त क्षेत्रमा वैशाख 10मा निर्वाचन गर्ने घोषणा भइसकेको छ। यता मनाङबाट निर्वाचित टेकबहादुर गुरुङले भ्रष्टाचार गरेको अदालतले ठहर गरेपछि उनको समेत सांसद पद खारेज भएको छ। आयोगका अनुसार राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन पछि रिक्त हुने सबै निर्वाचन क्षेत्रमा एकै पटक उपनिर्वाचन गर्ने तयारी रहेको छ। निर्वाचन आयोगका एक कर्मचारीका अनुसार छलफलको चरणमा नै रहेका छौँ। सकेसम्म प्रतिनिधि तथा प्रदेश सभामा रिक्त हुने सबै क्षेत्रमा आगामी वैशाख 10 गते उपनिर्वाचन गर्ने तयारी गरेका छौँ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार राष्ट्रपति पदमा निर्वाचित भएपछि मात्र सांसद पदबाट राजीनामा दिने संवैधानिक व्यवस्था रहेको बताएका छन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा राजनीतिक कोर्स सकिएको बताएका छन्। नौदलीय गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिमा विजयी गराएपछि प्रचण्डले एउटा राजनीतिक कोर्स सकिएको बताएका छन्। राजनीतिको एउटा कोर्स कम्प्लिट भयो, सफलतापूर्वक निर्वाचन प्रक्रिया सम्पन्न भयो प्रचण्डले भने। उनले अब सरकारलाई पूर्णता दिने र जनताको सेवा गर्ने विषयमा केन्द्रित हुने पनि बताएका छन्। प्रचण्डले उपराष्ट्रपति निर्वाचन पछि सरकारले पूर्णता पाउने बताए। त्यसका लागि आफूहरू गृह कार्यमा रहेको पनि उनको भनाइ रहेको छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो सवारीका क्रममा साइरन नबजाउन सुरक्षा निकायलाई आग्रह गरेका छन्। उनको सचिवालयले दिएको जानकारी अनुसार बानेश्वरबाट निस्कन साथ पौडेलले यस्तो आग्रह गरेका थिए। नवनिर्वाचित पौडेल निर्वाचित भएपछि प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नवनिर्वाचित राष्ट्रपतिमा रामचन्द्र पौडेललाई राष्ट्रको हितलाई केन्द्रमा राख्न आग्रह गरेका छन्। सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार पौडेल निर्वाचित भएपछि उनले भने, राष्ट्रपति भनेको राष्ट्रको अभिभावक हो, उहाँले राष्ट्रलाई सर्वोपरि राख्नुपर्छ। राष्ट्रको हितमा कुठाराघात हुने, प्रतिकूल असर पर्ने कुनै काम गर्नु हुँदैन। देशको शिर निहुरिने कुनै पनि काम गर्नु हुँदैन। उनले गठबन्धनमा भागबण्डा ठूलो कुरा नभएकाले स्वाभाविक रूपमा अगाडि बढ्ने बताएका छन्। उनले भने, भागबण्डाको कुरा त्यति ठूलो कुरा भएन। भागबण्डामा अल्मलिने भन्दा पनि देश र जनताको लागि के गर्ने चिन्ताको विषय रहेको छ। तर हामी सुरुमा मैले के पाएबाट सुरु गर्छौं। राष्ट्रपति निर्वाचित भइसकेपछि गठबन्धन स्वाभाविक रूपमा अगाडि बढ्ने नेपालले बताएका छन्। संविधान र अहिलेसम्मको उपलब्धि रक्षाको लागि आफूहरूले पनि साथ दिने उनको भनाइ रहेको छ। राष्ट्रपति निर्वाचनमा संसद भवनमा पुगेर भोट हालेर फर्कँदै गर्दा सांसद गोविन्द नेउपाने लडेर घाइते भएका छन्। मध्य प्रदेशका सांसद नेउपाने भोट हालेर फर्कँदै गर्दा गेटबाट बाहिरिने क्रममा लडेका हुन्। टाउकोमा चोट लागेपछि उनलाई अस्पताल पुर्याइएको हो। सांसद नेउपाने नेकपा एकीकृत समाजवादीका मध्य प्रदेश संसदीय दलका नेता रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेल सिंगो देशको अभिभावक बन्ने विश्वास व्यक्त गरेका छन्। नवनिर्वाचित राष्ट्रपति पौडेललाई बधाई दिँदै सिंगो देशको अभिभावक बन्नेमा विश्वास व्यक्त गरेका छन्। सभापति लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, मुलुकको राष्ट्रपति जस्तो गरिमामय पदमा निर्वाचित हुनु भएकोमा आदरणीय नेता श्री रामचन्द्र पौडेलज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। सिंगो देशको अभिभावक बन्नुहुनेछ भन्ने कुरामा पूर्ण विश्वास लिएको छु। हिजो बिहिबार भएको निर्वाचनमा पौडेल एमालेका सुभाष चन्द्र नेमाङलाई पराजित गर्दै राष्ट्रपतिमा निर्वाचित भएका हुन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति निर्वाचनपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्दैन भन्न नसकिने बताएका छन्। बिहिबार राष्ट्रपतिको निर्वाचनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले राजनीतिमा जे पनि सम्भव छ केही पनि सम्भव छैन भन्ने भनाइले सार्थकता पाउन सक्ने उनको तर्क रहेको छ। उनले आगामी राष्ट्रपतिबाट देशको हितको रक्षा, सार्वभौम सत्ताको रक्षा, भौगोलिक अखण्डताको रक्षा, राष्ट्रिय हित र स्वाभिमानको रक्षा, लोकतन्त्र रक्षा, जनताप्रति उत्तरदायी, संविधानको पक्षमा उभिने, संविधानको पक्षमा उभिनेलाई आफ्नो स्वार्थमा व्याख्या गर्ने, त्यसलाई संविधान सम्मत लोकतान्त्रिक कोणबाट व्याख्या गर्ने, देशप्रति वफादार भएर संविधानको रक्षक पालकको हिसाबले देशको अभिभावकको भूमिका वहन गर्न सक्ने राष्ट्रपति आवश्यक रहेको उनको तर्क रहेको छ। उनले भने, राजनीतिमा जे पनि सम्भव छ, केही पनि सम्भव छैन भन्छन् नि त्यही हो। एक ठाउँमा नआउने भनेर कसम खाएका छैनौँ। आलोचना संकीर्ण स्वार्थ बोकेकाहरूले सानो स्वार्थ पूरा भएन भनेर राष्ट्रपतिको मर्यादा नगर्ने कुरा, एक त राष्ट्रपति प्रणालीलाई नै मन नपराउने, जन्मिँदै श्रेष्ठ भनेर जस्तो भए पनि पुज्ने बानी परेका र संकीर्णताका काम गर्नेहरूले देशको लागि अडेर काम गरे भनेर विरोध भएको छ। दुवै राष्ट्रपतिले यसअघि राम्रो काम गर्नु भएको छ। अध्यक्ष ओलीले यसअघिका दुवै राष्ट्रपतिले उल्लेखनीय काम गरेको र राष्ट्रपति विद्यादेवी भण्डारीले झनै महत्त्वपूर्ण रूपमा काम गरेको दावी गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्यको तत्काल सम्भावना नरहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद भवन परिसरमा कांग्रेस एमाले मिल्न सक्ने आशय व्यक्त गरेको सन्दर्भमा कांग्रेस महामन्त्री थापाले 2084 सालसम्म त्यो सम्भव नभएको बताएका छन्। राष्ट्रपति निर्वाचनमा भोट हाल्न गएका ओलीले पत्रकारहरूले कांग्रेस एमाले मिलेर सरकार बनाउने सम्भावनाबारे जिज्ञासा राखेका थिए। सो क्रममा ओलीले कांग्रेससँग सहकार्य नगर्ने भनेर कसम नखाएको बताएका थिए। उनले भनेका थिए, राजनीतिमा केही पनि सम्भव छैन भन्छन् नि त्यही हो। एक ठाउँमा नआउने भनेर कसम खाएका छैनौँ। संसद भवन परिसरमै पत्रकारहरूले महामन्त्री थापालाई पनि ओलीको अभिव्यक्ति अनुसार कांग्रेस एमाले मिल्न सक्ने सम्भावनाबारे जिज्ञासा राखेका थिए। जवाफमा थापाले भने, 2084मा त्यो सम्भावना हुन सक्छ। हामी बालकोट आउँछौँ, प्रमुख प्रतिपक्षी दलको नेतालाई भेटघाट गर्छौँ। यसपटक भने त्यो सम्भावना नभएको थापाले बताए। एमाले धेरै पटक धेरैलाई झुकाएको भन्दै थापाले भने, यसपटक भने त्यो सम्भावना नभएको थापाको तर्क रहेको छ। एमाले धेरै पटक धेरैलाई झुकाएको भन्दै थापाले भने, सबैलाई एकपटक झुक्याउन सकिन्छ तर सबैलाई पटक पटक झुकाउन नमिल्ने तर्क दिएका छन्। नेकपा एमालेका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार बनेका सुभाष नेमाङले आफ्नो पार्टीको सांसद संख्या भन्दा बढी मत प्राप्त गरेका छन्। नेकपा एमालेको संघीय संसदमा 95 सांसद रहेका छन्, तर राष्ट्रपति निर्वाचनमा एमालेका उम्मेद्वार नेमाङलाई 98 सांसदले मत दिएका छन्। एमाले नेताहरूका अनुसार नेमाङलाई मत दिने थप 3 जना मध्ये एक राष्ट्रपतिद्वारा मनोनित सांसद विमला राई पौडेल हुन्। उनी एमाले पृष्ठभूमिकै नेता रहेकी छिन्। त्यस्तै एमाले नेताहरूका अनुसार अर्का सांसद वामदेव गौतम रहेका छन्। उनी पनि एमाले पृष्ठभूमिकै नेता रहेका छन्, तर पछिल्लो समय उनी एमालेमा छैनन्। त्यसैगरी एमालेबाटै बाँकी उठेका सांसद योगेन्द्र मण्डलले पनि नेमाङलाई मत दिएको एमाले नेताहरूको आकलन रहेको छ। नेकपा एमालेका उपाध्यक्ष एवं राष्ट्रपतिका उम्मेद्वार सुभाष नेमाङले राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय व्यवस्थामा आएर राष्ट्रपति निर्वाचनमा सहभागी नहुने निर्णय लिनु गलत भएको टिप्पणी गरेका छन्। यसअघि एमाले सहितको गठबन्धन सरकारमा सामेल भएको राप्रपाले सभामुख सहित अन्य पदहरूमा एमाले उम्मेद्वारलाई मत दिएको थियो। राष्ट्रपतिमा पनि राप्रपाले एमालेलाई मत दिने आकलन रहेको थियो, तर राप्रपाले बुधबार मात्रै राष्ट्रपति निर्वाचनमा मतदान नै नगर्ने निर्णय लिएको थियो। बिहिबार संसद भवनमा राष्ट्रपतिको निर्वाचन चलिरहेका बेला राष्ट्रपतिका उम्मेद्वार नेमाङले राप्रपाको मतदान नै नगर्ने निर्णय लिएर गलत गरेको बताएका छन्। उहाँहरूको निर्णय जेसुकै भए पनि म त्यसलाई सम्मान गर्छु, तर यो अलि ठिक भएन भन्ने मलाई लागेको छ, सुभाष नेमाङको तर्क रहेको थियो। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको मुद्दा हेर्न नभ्याइनेमा परेको छ। मंगलबार दायर रिटको पेशी न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको इजलासमा परेको थियो। प्रचण्डमाथि 5000 जनाको हत्या गरेको साबिती बयानलाई आधार बनाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फौजदारी अभियोग माग गर्दै मंगलबार मुद्दा दायर भएको थियो। जनयुद्धमा मारिएका आफन्तले रिट दर्ता गराएका हुन्। रिट निवेदकको पक्षमा काङ्ग्रेस महाधिवेशन प्रतिनिधि समेत रहेका रामेछापका ज्ञानेन्द्र राज आरण समेत गरी 28 जना रहेका छन्। जनता समाजवादी पार्टीले रामसाई प्रसाद यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टीको केन्द्रीय कार्यालयमा बसेको कार्यकारिणी समितिको बैठकले यादवलाई उम्मेद्वार बनाउने निर्णय गरेको प्रवक्ता मनिष सुमनले जानकारी दिएका छन्। जसपा संसदीय दलको नेता समेत रहेका यादव 12-2बाट निर्वाचित भएका थिए। सत्ता गठबन्धनमा जसपाले उपराष्ट्रपति पाउने सहमति बनेको थियो। गठबन्धनको तर्फबाट राष्ट्रपतिमा काङ्ग्रेसका रामचन्द्र पौडेल निर्वाचित भइसकेका छन्। यादवलाई राष्ट्रपतिमा पठाएर उपनिर्वाचनबाट संसद भवन प्रवेश गर्ने अध्यक्ष उपेन्द्र यादवले तयारी गरेका छन्। जसपाले उपराष्ट्रपति पाउने सहमतिपछि अध्यक्ष यादवले उपनिर्वाचनको तयारी थालिसकेका छन्। अध्यक्ष यादव मक्सिर 4 को उपनिर्वाचनमा सप्तरी 2 मा जनमतका अध्यक्ष डाक्टर सीके राउतसँग पराजित भएका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देशको पक्षमा उभिँदा एक्लो बृहस्पति हुनु परेको टिप्पणी गरेका छन्। राष्ट्रपतिको निर्वाचनमा नेकपा एमालेको पराजयपछि पोखरेलले सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेका छन्। देशको पक्षमा, जनताको पक्षमा र सत्यको पक्षमा उभिँदा कहिलेकाहीँ एक्लो बृहस्पति बन्नुपर्ने हुन्छ, तर अन्त्यमा जित त्यसकै हुन्छ, पोखरेलले फेसबुकमा लेखेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले नौदलीय गठबन्धनबाट स्थिर सरकार बनाउने बताएका छन्। राष्ट्रपति निर्वाचनपछि संसद भवनमा सञ्चारकर्मीसँगको कुराकानीमा उनले नौदलीय गठबन्धन 5 वर्ष जाने बताएका छन्। उनले भने, यो गठबन्धन 5 वर्षसम्म टिक्नुपर्छ। सरकार बनाउने र भत्काउने खेलामा काङ्ग्रेस जाँदैन। ढुक्क भए हुन्छ, काङ्ग्रेससँग सहकार्य गरेर जान सकिन्छ भन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिबारे उनले आफ्नो कुनै टिप्पणी नभएको बताएका छन्। तर काङ्ग्रेस यही गठबन्धनलाई अगाडि लिएर जाने कुरामा प्रष्ट रहेको उनको भनाइ रहेको थियो। आउँदो वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि दर्ता भएका 18 राजनीतिक दललाई निर्वाचन चिन्ह प्रदान गरिएको छ। निर्वाचन आयोगले दर्ता भएका राजनीतिक दलहरूको नामावली राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 को उपदफा 3 बमोजिम नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय समेत गरेको छ। दर्ता भएका राजनीतिक दलहरूलाई प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 31 को उपदफा 1 बमोजिमको निर्वाचन चिन्ह निर्धारण गरी सम्बन्धित दललाई प्रदान गरिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बिहिबार जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। गएको मक्सिर 4 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक तर्फ प्राप्त गरेको मत संख्याको आधारमा र संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई निर्वाचन प्रयोजनका लागि आयोगमा दर्ता भएको क्रमका आधारमा उम्मेद्वारको निर्वाचन चिन्ह मतपत्रमा समावेश गर्ने निर्णय समेत गरिएको छ। चितवन 2बाट निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले नागरिकता प्रकरणका कारण पद गुमाएका थिए। त्यसपछि उक्त स्थान रिक्त रहेको छ। भ्रष्टाचारमा दोषी ठहर नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङलाई जरिमाना मात्र गर्ने सजाय सुनाइएको छ। उनी मनाङबाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। उनलाई 1,21,84,401 रुपियाँ 80 पैसा जरिमाना र सो बराबरको बिगो भराउने सजाय भएको विशेष अदालतका प्रवक्ता नारद प्रसाद भट्टराईले जानकारी दिएका छन्। 2 साता अघि भिरकुटी मण्डप स्थित फन पार्कको ठेक्कापट्टामा भएको भ्रष्टाचारमा गुरुङसहित 9 जना दोषी ठहर भएका थिए। विशेष अदालतले हिजो बिहिबार सजाय निर्धारण गरेको हो। भट्टराईका अनुसार 7 जनालाई कैद र जरिमाना तथा 2 जनालाई जरिमाना मात्र भएको छ। कैद सजाय नभएका रविन्द्र गुरुङलाई 2,43,68,803 रुपियाँ 50 पैसा जरिमाना र सो बराबरको बिगो भराउने फैसला भएको विशेष अदालतले जानकारी दिएको छ। नेकपा एमालेका नेता समेत रहेका बद्री नेउपानेलाई 9.5 वर्ष जेल सजाय भएको छ। अख्तियारले 14 जना विरुद्ध मुद्दा दायर गरेको थियो। काठमाडौँमा नक्कली मेनपावर कम्पनी खडा गर्ने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 2 घर भई काठमाडौँ महानगरपालिका वडा नम्बर 14 गाईबाछा टोल बस्ने आदेश तमाङ रहेका छन्। उनले केएचएम रिक्रुटमेन्ट ग्रुपबाट मलेसिया पठाउने भन्दै ठगी गरेको सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली छापा मार्न पुगेको थियो। सो क्रममा प्रहरीले किर्तिपुर नगरपालिकामा रहेको सो नक्कली मेनपावरका तमाङलाई पक्राउ गरेको छ। उनले रबिन मोक्तान सहित 100 जना भन्दा बढी व्यक्तिहरूलाई आकर्षक तलबमा मलेसिया पठाइदिने भन्दै ठगी गरेको खुलासा भएको प्रहरीले जानकारी दिएको छ। मेनपावरबाट प्रहरीले 90 थान पासपोर्ट, नक्कली कम्पनीको छाप, ल्यापटप लगायतका सामग्री बरामद गरेर कारबाही प्रक्रिया अगाडि बढाएको कार्यालयका प्रवक्ता सोमेन्द्र सिंह राठौरले जानकारी दिएका छन्। ढुङ्गा र बोतलले हानेर युवाको हत्या गर्ने 3 जनालाई रूपन्देही प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सैना मैना नगरपालिका 2 का शिशिर थारू अर्घखाँची घर भई सैना मैना 2 बस्ने ध्रुव विशी, नवलपरासी बर्दघाट घर भई सैना मैना बावरी होटेलमा काम गर्ने शेरबहादुर बोहरा रहेका छन्। उनीहरूले ढुङ्गाले हानेर मंगलबार राति करिब 35 वर्षीय एक युवकको हत्या गरेका थिए। बुधबार बिहान सैना मैनाको बावरी होटेल नजिक मृत भेटिएका युवकको पहिचान भने खुलेको छैन। इलाका प्रहरी कार्यालय बुटोल बिहिबार पत्रकार सम्मेलन गरी अभियुक्तहरूलाई सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक दानबहादुर थापाका अनुसार बुधबार दिउँसो होलीमा रङ लगाएर मुर्गियामा चलेको मेलामा नाचगान गरी रमाइलो गर्ने क्रममा उनीहरूको भेट भएको थियो। नाच सकिएपछि साँझ अपरिचित अवस्थामै उनीहरू साँझ मदिरा खाएर मातिएपछि विवाद गर्दै कुटाकुट गरेका थिए। सैना महिना 2 मा रहेको कोसेली रेस्टुरेन्टमा मदिराले लट्टिएका चार युवाहरूबीच आपसमा विवाद बढ्दै जाँदा अपरिचित एकको हत्याको योजना बनेको प्रहरीले जानकारी दिएको छ। युवकको हत्यापछि लुकीछिपी बसेका उनीहरूलाई सैना महिनाका विभिन्न ठाउँबाट प्रहरीले नियन्त्रणमा लिएको छ। खेल खबर। विश्वकप लिग 2 क्रिकेट अन्तर्गत बिहिबार पपुवा न्युगिनी PNG हराएपछि नेपालले विश्वकप छनौटमा पुग्ने सम्भावना कायमै राखेको छ। बाँकी 3 खेलमा जित हात पारेमा नेपाली टोली सिधै विश्व स्तरको छनौटमा पुग्नेछ। विश्वकप लिग 2 का पछिल्ला आफ्ना 9 खेलमध्ये नेपालले 8वटामा जित हासिल पारेको छ। त्रिवी क्रिकेट मैदानमा भएका एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा नेपाली टोलीले लगातार 7 खेल यता जित हात पारिरहेको छ। PNG विरुद्धको पछिल्लो खेलमा ब्याटिङतर्फ आशिक शेख र बोलिङतर्फ सन्दीप लामिछानेले बेजोड प्रदर्शन गरेका छन्। आसिफले 110 रन बनाउँदा सन्दीपले 4 विकेट लिएका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।